अर्थतन्त्रमा सुधारको संकेत देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बुधबार चालु आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासिक अवधि साउन पुसको राष्ट्रिय लेखा अनुमान सार्वजनिक गरेको छ। जसअनुसार यस त्रैमासमा 5.1 प्रतिशतले आर्थिक वृद्धि दर प्राप्त हुने अनुमान गरिएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
यो त्रैमासिक कुल गार्हस्थ उत्पादन जीडीपी को आधारभूत मूल्यमा गत आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासिक तुलनामा चालु आर्थिक वर्षमा भएको विस्तारको अनुमान हो। कार्यालयका अनुसार यातायात क्षेत्रमा भएको वृद्धि, निर्माण क्षेत्रमा विस्तार, कृषि उत्पादन वृद्धि, विद्युत उत्पादन तथा वितरणमा भएको वृद्धि र वित्तीय मध्यस्थताको कुल मूल्य अभिवृद्धिमा भएको वृद्धिले पनि अर्थतन्त्रलाई धनात्मक बनाउन भूमिका खेलेको हो। यस त्रैमासमा अर्थतन्त्रका सबै क्षेत्र धनात्मक रहेका छन्। पहिलो त्रैमासमा निर्माण र औद्योगिक क्षेत्र ऋणात्मक रहेकोमा त्यसमा समेत सुधार देखिएको कार्यालयको तथ्याङ्क छ। पछिल्लो महिना आयात तथा निर्यातमा भएको वृद्धि, पर्यटक आगमनमा सुधार सहित तथ्याङ्कले अर्थतन्त्र विस्तार भइरहेको संकेत गरेको छ। कार्यालयले अर्थतन्त्रका 18वटा क्षेत्रलाई आर्थिक वृद्धि दरको अनुमानमा समेट्ने गर्छ। यस अवधिमा शिक्षा, आवास तथा भोजन क्षेत्र र अन्य सेवा क्षेत्रमा पनि भने उल्लेखनीय वृद्धि भएको छैन। उता त्रैमासिक हिसाबले यस त्रैमास कार्तिक पुसमा पहिलो त्रैमास साउन असोजको तुलनामा अर्थतन्त्र 2.2 प्रतिशतले विस्तार हुने देखिएको छ। चालु आर्थिक वर्षको सरकारले 6% माथिको आर्थिक वृद्धि हुने अनुमान गरेको छ।